आदरणीय दर्शकवृन्द नमस्कार। हामी लकडाउन प्रभावमा छौँ र आज 17औं दिन पुगिसकेको छ। समग्रमा 17 दिनसम्म आइपुग्दा नेपालको सम्पूर्ण अवस्था नेपालभरकै पूर्ण रूपमा पालना गरेको अवस्था छ। लकडाउनलाई पूर्ण रूपमा नेपाली जनताहरूले पालना गरेको अवस्था छ। जसरी सरकारले देशका नागरिकहरूलाई कोरोना सङ्क्रमणबाट बचाउन अथवा यसबाट कोही पनि नेपाली नागरिकहरूलाई असर नपरोस्, नेपाली नागरिकहरू पूर्ण रूपमा सुरक्षित साथ राख्न सकियोस् भनेर नेपाल सरकारले जसरी लकडाउन गरेको छ, लकडाउनको आज 17औं दिनसम्म आइपुग्दा समग्रमा देशको अवस्था सामान्य नै छ भने पूर्ण रूपमा नागरिकहरूले पनि यसलाई पालना गरेको अवस्था छ। यिनै विषय, समग्र विषय र विश्वभर छरिएर रहेका नेपालीहरूको अवस्था के छ, सम्बन्धित देशले कोरोना सङ्क्रमण नियन्त्रणको लागि के कस्ता उपायहरू अवलम्बन गरेको छ, त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ, दूतावासले कसरी समन्वय गरिरहेका छन् भन्ने विषयलाई लिएर म सुदर्शन आचार्य उपस्थित भइसकेको छु। विशेषतः आज म विश्वमा रहेका नेपालीहरूको अवस्था, त्यहाँको त्यो देशले कोरोना सङ्क्रमणबाट जोगिन गरेका विभिन्न उपायहरूको बारेमा प्रत्यक्ष कुराकानी गर्ने नै छु भने त्यो सँगसँगै देशभित्रका विभिन्न स्थानीय तह, स्थानीय निकायले के कस्ता गतिविधि गरिरहेका छन्, त्यहाँको अवस्था कस्तो छ, सुरक्षादेखि लिएर खाद्यान्न आपूर्तिको अवस्था कस्तो छ भन्ने विषयमा पनि तपाईँहरूसँग प्रत्यक्ष टेलिफोन लाइभमा कुराकानी गर्न गइरहेको छु। हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देशभित्र रहनु, देशभित्र जुन ठाउँमा तपाईँको स्थानीय तहले के कसरी कारबाहीहरू गरिरहेको छ, यो लकडाउनको अवस्थामा स्थानीय तहले कसरी समन्वय गरेको छ, स्वास्थ्यको अवस्था कस्तो छ, त्यहाँनिर खाद्यान्न आपूर्तिको कुराहरू कस्तो छ भन्ने कुराहरूलाई चाहिँ हामी विशेष रूपमा प्राथमिकता दिनेछौँ। त्यसको लागि तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बरहरू 015010981 र त्यस्तै अर्को नम्बर छ 015010796 मा प्रत्यक्ष टेलिफोन गरेर हामीसित कुराकानी पनि गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर जापानबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा दिलीप थापा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गरौँ।
हजुर हजुर दर्शक नमस्कार।
दिलीपजी, दर्शकवृन्द, हामी विश्व परिवेशलाई निहाल्न गइरहेका छौँ, त्यहाँको अवस्था के छ भन्ने कुराकानी पनि गर्दैछौँ।
नमस्कार।
हामीसँग जापानबाट दिलीप थापा हुनुहुन्छ।
हजुर नमस्कार।
दिलीपजी, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर म सुनिरहेको छु। नमस्कार।
हजुर, जसरी जापान सरकारले आपतकालीन घोषणा गरेको छ अहिले जापानमा, यो कोरोना सङ्क्रमणको अवस्था के छ र जापान सरकारले आपतकालीन अवस्थाको घोषणा गरिसकेपछिको अवस्था के छ, यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर धन्यवाद हजुरलाई। यो विश्व महामारीको रूपमा आएको कोरोना भाइरसबाट जापान अत्यन्तै त्रसित र सङ्क्रमितको सङ्ख्या अत्यन्तै बढिरहेको अवस्था छ अहिले। र यहाँ रहेको हाम्रो नेपाली समाज, हामी झन्डै 80-90 हजारको सङ्ख्यामा रहेका नेपालीहरू पनि यसबाट अलिकति त्रसित भइरहेको चाहिँ अवस्था छ। तर हुन त एउटा सौभाग्य नै भनौँ, हाम्रो नेपाली समाज अथवा हामी नेपालीहरूलाई अहिलेसम्म यसको कुनै सङ्क्रमण भएको पुष्टि चाहिँ यहाँ भएको छैन।
हजुर
एकजना अलिकति त्यस्तो अवस्था थियो, तर उहाँ चाहिँ सामान्य नै हो, सन्चो भइसकेको छ भन्ने कुरा दिन आएको सरकारबाट जारी गरिएको विज्ञप्तिमा सुदर्शनजी।
हजुर, जसरी जापान सरकारले आपतकालीन घोषणा गरेको छ त्यो समयमा अथवा यो जसरी आपतकाल घोषणा गरिरहेको समयमा त्यहाँ के कसरी व्यवस्थापन गरिरहेको छ सरकारले?
यहाँ जापानको सातवटा प्रान्तमा यहाँ आपतकालको घोषणा एक महिनाको लागि भनेर यहाँको सरकारले आपतकाल घोषणा गरेको अवस्था छ अहिले।
हजुर
र यहाँ चाहिँ अन्य देशमा जस्तो लकडाउन अथवा कुनै पनि कानुनको प्रयोग गरेर मानिसहरूलाई बाहिर निस्कन नदिने अथवा कुनै व्यवसायहरू अथवा साना साना अब यातायातहरू रेलहरू रोक्ने त्यस्तो खालको अवस्था चाहिँ छैन।
हजुर
यहाँका मानिसहरू एकदमै अनुशासित र चेतनशील अलिकति भएको हुनाले यहाँ चाहिँ स्वैच्छिक लकडाउन, तपाईँहरू भित्रै बस्नुहोस्, बाहिर ननिस्कनुहोस्, भिडभाडमा नजानुहोस्, मास्क प्रयोग गर्नुहोस् भनेर एउटा अनुरोध मात्रै गरिएको अवस्था छ।
हजुर हजुर।
र यही अनुरोधलाई मानेर यहाँका जनताहरू अब आफै स्वैच्छिक लकडाउन अर्थात् आफै सेल्फ क्वारेन्टाइन अथवा होममा घरभित्रै बस्ने, आफूलाई अत्यावश्यक परेको खण्डमा मात्रै बाहिर निस्कने र नभए भित्रै बस्न सचेत गराएको हुनाले अहिले भित्रै रहिरहेको अवस्था छ।
हजुर, जसरी तपाईँले यसो बताइरहँदा त्यहाँ पछिल्लो समयसम्म आइपुग्दा कोरोनाको सङ्क्रमणबाट मृत्यु हुने अथवा त्यसबाट सङ्क्रमण भएर उपचाररत हुने अथवा निको हुनेको सङ्ख्याको बारेमा तपाईँ अपडेट हुनुहुन्छ?
यहाँ विभिन्न के अरे समाचारहरूले जनाएअनुसार झन्डै 5000 हाराहारीमा यहाँ सङ्क्रमित भएको भन्ने बुझिएको छ जापानभरिमा र यसबाट 615जना चाहिँ रिकभरी भइसकेको अवस्था भनेर सञ्चार माध्यमहरूले जनाएका छन् भने झन्डै मृत्युको सङ्ख्या अन्य देशको तुलनामा एकदमै न्यून छ।
हजुर।
यहाँ झन्डै 100 जनाको हाराहारीमा मृत्यु भएको भन्ने चाहिँ समाचारहरूमा सुन्न आएको छ सुदर्शनजी।
हजुर, जसरी नेपालीहरूको जापानमा, जसरी नेपालबाट गएर जापानमा बस्ने अथवा कामहरू गर्नेको सङ्ख्या पनि उल्लेख्य छ त्यहाँनिर, समग्रमा त्यहाँ रहेका नेपालीहरू बीचको समन्वय अब प्रत्यक्ष भेटघाट नभए पनि विभिन्न सञ्चार माध्यमहरू, विभिन्न आजभोलिका यिनी सोसल मिडियाहरू मार्फत तपाईँहरूको सम्पर्क कसरी भइरहेको छ, नेपालीहरूको अवस्था के छ?
एकदमै हजुर, यो चाहिँ नेपालीहरूको यहाँ आफ्नो एउटा सामाजिक सङ्घ संस्थाहरू नेपालीहरूलाई अप्ठ्यारो परेको बेलामा गर्ने एनआरएनदेखि लिएर हरेक हरेक जिल्लाका आफ्नो समन्वय समितिहरू, सङ्घ संस्थाहरू रहेका छन् र यिनीहरूको माध्यमबाट अप्ठ्यारो कसैलाई पर्छ भने हामी सहयोग गर्न तयार छौँ अथवा समस्यादेखि लिएर कुनै आर्थिक समस्याको लागि पनि हामीहरू यो फन्ड तयार गरेका छौँ अथवा जापानको कुनै पनि हस्पिटलमा जानु पऱ्यो, एम्बुलेन्सको व्यवस्था गर्नु पऱ्यो, हामी भनेको यो मानिसहरूलाई सम्पर्क गर्नुहोस् भनेर यहाँ रहेका सङ्घ संस्थाहरूले आफ्नो निकटका, आफ्नो नजिकका, आफ्नो जिल्लाका, आफ्नो क्षेत्रका सबै नेपालीहरूलाई सचेत सल्लाह अनि सहयोग गरिरहेको अवस्था छ र अहिलेसम्म कसैलाई पनि त्यस्तो अप्ठ्यारो परेको भन्ने कसै पनि मिडियामा नेपालीहरूको समुदायमा चाहिँ अहिलेसम्म आइसकेको अवस्था चाहिँ छैन।
हजुर हजुर, तपाईँले यसो बताइरहँदा नेपालको दूतावास पनि त्यहाँ रहेको अवस्था छ भने विभिन्न गैर सरकारी संस्थाहरू पनि जो नेपालीको हक हितको लागि काम गर्ने संस्थाहरू पनि त्यहाँनिर जापानमा छन्, उनीहरूले कसरी सूचनाहरू प्रवाह गरेका छन्, केही अप्ठ्यारो पर्यो अथवा यो परिस्थितिलाई लिएर नेपालीहरू माझमा चाहिँ कसरी समन्वय गरेको अवस्था पाउनु भएको छ?
हजुर, नेपाली राजदूतावासले पनि निकालेर अप्ठ्यारो पऱ्यो भने एउटा हटलाइन नम्बर राखेर यसमा तपाईँहरू 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ भनेर एउटा विज्ञप्ति निकालेको अवस्था छ भने एनआरएन जापानले पनि यहाँ रहेका नेपालीहरूलाई कुनै पनि बेला अप्ठ्यारो पऱ्यो भने अथवा शारीरिक स्वास्थ्यमा तपाईँलाई समस्या भयो भने हामीलाई सम्पर्क गर्नुहोस् अथवा जानेको व्यक्तिहरूलाई यसरी सम्पर्क गर्नुहोस् भनेर फोन नम्बरदेखि लिएर सोसियल मिडियाहरूमा सबै कुरा भइरहेको अवस्था छ र जानकारी नहुने साथीहरूलाई आफ्नो माध्यमबाट, कसैले फोनबाट, कसैले यो फेसबुकहरू, यिनी सामाजिक सञ्जालहरूबाट पनि सुझाव र सल्लाह भइरहेको अवस्था छ।
हजुर, यो अवस्थामा जो नेपालीहरू हुनुहुन्छ उहाँहरू स्वदेश फर्कन चाहने, त्यस्तो केही समस्या भएर दूतावाससम्म पुग्ने अथवा तपाईँहरू जस्तो एउटा सामाजिक क्षेत्रमा खटिएको व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूसँग आउने गुनासाहरू बताउने क्रम केही छ त्यहाँ?
अहिले यस्तो भर्खरै हामी आफ्नो देशै जान पाए हुन्थ्यो अथवा हामी एकदमै असुरक्षित भयौँ भन्ने खालको अवस्था त जापानमा छैन। अब त्यस्तो भएको खण्डमा त्यो पनि यहाँ धेरै सङ्ख्यामा हामी झन्डै 90,000 हाराहारीमा नेपालीहरू भएको हुनाले त्यो सम्भव पनि सबैजना नेपाल फर्किन सम्भव पनि नहोला र जापान सरकार पनि अब अत्यन्त विकसित देशहरूभित्र पर्ने भएको हुनाले जापान पनि अब सम्भवतः यसलाई नियन्त्रणमा लिनको लागि ऊ एकदमै लागिरहेको अथवा एकदमै औषधि कसरी हुन्छ यो गर्न, यसको निराकरण गर्नको लागि लागिरहेको सबैलाई भान भएको छ र सबैजना आफूहरू यसबाट कसरी बच्ने र आफू नजिकको मानिसहरूलाई पनि हामी सम्पर्कमा नआउँ, हामी यसबाट बच्नुपर्छ भन्ने सुझाव र सचेतना दिएको हुनाले धेरैजसो मानिसहरू लगभग अहिले सुरक्षित अवस्थामा हुनाले त्यति भर्खरै नेपाल फर्किहाल्नु पर्ने अवस्था चाहिँ भएको चाहिँ छैन सुदर्शनजी यहाँ।
हजुर हजुर हजुर, जसरी अब खाद्यान्नको कुरा गरौँ, खाद्यान्न व्यवस्थापन पनि यो समयमा चुनौतीको विषय बन्ने गर्छ। जापान सरकारले यो अत्यावश्यक कुराहरूलाई कसरी व्यवस्थापन गरेको पाउनुभयो?
अब यहाँ अब खानाको पसलहरूदेखि लिएर औषधिका पसलहरूदेखि लिएर साग तरकारी ठाउँहरू सबै खुला नै छ र जापान सरकारले हामीलाई पर्दैन, कुनै पनि बेला डराउनु पर्दैन, यस विषयमा चाहिँ तपाईँहरू ढुक्क भए हुन्छ, खाना नभएर त्यस्तो भोकै बस्नुपर्ने अवस्था चाहिँ आउँदैन भनेर एक किसिमको विश्वस्त हुने खालको वातावरण पनि तयार गरेको हामीले देखेका छौँ।
हजुर हुन्छ दिलीपजी, समग्रमा जापानको अवस्थाबारे जो पछिल्लो समय एक महिनाको लागि आपतकाल घोषणा गरेको छ जापान सरकारले, यो बारेमा जानकारी गराइदिनु भयो र समग्रमा त्यहाँ रहेका नेपालीको अवस्था र नेपालीहरूका लागि काम गर्ने विभिन्न हकहितको लागि काम गर्ने सङ्घ संस्थाहरू छन्, यो बारेमा पनि जानकारी गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद। र म नेपालमा जति पनि यो टेलिभिजन हेरिरहनु भएको छ सबैलाई आफ्नो स्वास्थ्यको ख्याल गर्नु भन्दै नयाँ वर्ष 2077 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद दिलीपजी। दर्शकवृन्द, हामीसँग जापानबाट दिलीपजी हुनुहुन्थ्यो, जसले समग्रमा जापानको त्यहाँको अवस्था कस्तो छ र नेपालीहरूले कसरी त्यहाँनिर जुन आपतकालीन घोषणा गरिएको छ यसपछिको अवस्था र नेपालीहरूको त्यहाँनिर के कस्ता गतिविधि छन्, नेपालीहरूमा केही समस्या देखिएको छ कि छैन भन्नेमा जानकारी गराइदिनु भयो। समग्रमा नेपालीहरू त्यहाँनिर जापानमा सुरक्षित रहेको र केही त्यस्तो अप्ठ्यारो अवस्था आइ नसकेको पनि उहाँको अभिव्यक्ति थियो। पक्कै पनि दर्शकवृन्द, विश्व आक्रान्त भइरहेको बेलामा कुनै पनि देश यसबाट अछुतो छैन। जो कोरोना सङ्क्रमण छ यसबाट लगभग 204वटा देशमा यसको सङ्क्रमण देखिसकेको भन्ने अवस्था छ र विश्व स्वास्थ्य सङ्गठनले दिएको पछिल्लो अपडेट अनुसार विश्वभर जमाजमी 88,531 जना व्यक्तिहरूको कोरोना सङ्क्रमणबाट निधन भइसकेको भनेर पुष्टि गरेको छ भने 15,19,213 जनामा चाहिँ कोरोना सङ्क्रमण देखिएको र जसमध्ये 3,30,877 जना निको भएर घर फर्किसकेको अवस्था भनेर हामीलाई विश्व स्वास्थ्य सङ्गठनले जानकारी दिएको छ। हामी विदेश र नेपालमा रहेका विभिन्न स्थानीय तहमा भइरहेका गतिविधि र विदेशमा हाम्रा नेपालीहरूको अवस्थाको बारेमा जानकारी लिने प्रयास गरिरहेका छौँ। हामीलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत पनि तपाईहरूले आफू बसेको स्थानीय तह, आफू बसेको क्षेत्रको बारेमा जानकारी दिन सक्नुहुनेछ। यसै सन्दर्भमा कोही व्यक्ति हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वागत छ।
हजुर धन्यवाद।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म डडेलधुरा जिल्ला परशुराम नगरपालिका 10 देखि केशव राज अवस्थी।
हजुर केशवजी, समग्रमा तपाईँको सम्बन्धित निकाय र तपाईँको डडेलधुरा जिल्ला भन्नुभयो, त्यहाँको अवस्था के छ? यो कोरोनाको आज 17औं दिनसम्म आइपुग्दा त्यहाँ कसरी व्यवस्थापन गरेको छ त्यहाँको स्थानीय तहले?
हजुर, यहाँ धेरै ठाउँमा यो डडेलधुरा जिल्ला उसरी पनि भारतको नजिक नजिक जस्तै महाकाली नदीले घेरेको, महाकाली नदी तरेर आउन सहजै आउन सक्ने भएकोले त्यो महाकाली किनारमा सशस्त्र प्रहरीले अगाडि योभन्दा अगाडि एक ठाउँमा क्याम्प राखेको थियो भने अहिले त्यहाँबाट कोही व्यक्तिहरू डुङ्गा ट्युबमा आउने भएकोले, पौडी खेलेर आउने भएकोले त्यो ठाउँमा अहिले चाहिँ सशस्त्रले गस्ती बढाएको छ, ठाउँ ठाउँमा क्वारेन्टाइनहरू राखेको छ र जति मात्रामा नगरपालिकाले व्यवस्थापन गर्नुपर्ने हो त्यति मात्रामा चाहिँ व्यवस्थापन नगरेको हो कि भन्ने कता कता अनुभव भइरहेछ।
हजुर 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 केशवजी,
इन्डियादेखि भारतको विभिन्न ठाउँदेखि मान्छेहरू आएको र उहाँहरूलाई चाहिँ एकचोटि खालि चेकअपको त्यो ज्वरो कति छ भन्ने चेकअपको लागि मात्रै त्यहाँ ऊ भेला गराएर त्यसलाई चेकअप गरेर मात्रै पनि फर्काएको अवस्था छ। र जसरी इन्डियादेखि आएर मान्छेले क्वारेन्टाइनमा बस्नुपर्ने हो, जति सावधानी अप्नाउनु पर्ने हो त्यति धेरै सावधानी त अप्नाएको छैन।
हजुर
तर पनि अहिले पछिल्लो समयमा देश पुरै लकडाउनको अवस्थामा गइसकेपछि चाहिँ अहिले यता नाकाहरूमा अलिक कडा गरिएको छ र अहिले केही व्यक्तिहरू चाहिँ नगरपालिकाले क्वारेन्टाइनमा राखेको अवस्था छ सर। अहिले
हजुर केशवजी, जस्तै तपाईँले हाम्रो स्थानीय तहले गर्न सकेन अथवा चाहिँ यसको लागि आफ्नो पूर्ण रूपमा काम गर्न सकेन भन्नुभयो, के गरेको भए राम्रो हुन्थ्यो यो बारे, यो तपाईँले के गरेको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ यो भन्दै?
आएको अवस्थामा उहाँलाई चाहिँ अहिले इन्डिया बढी सङ्क्रमित भएको छ, उनीहरूलाई चाहिँ बोलाउने र क्वारेन्टाइनमा बसाउन सकेको भए राम्रो हुन्थ्यो।
हजुर
अहिले चाहिँ पछिल्लो समयदेखि त नाकामा अहिले अलि कडा गरेको छ, त्यो अगाडिदेखि नै त्यति कडा गरिदिएको भए सायद हामी पनि धेरै त्यो उच्च जोखिममा छैनौँ कि भन्ने जस्तो हामीलाई अनुभव हुन्थ्यो र अगाडि चाहिँ त्यति सावधानी अप्नाएन र पछिल्लो समयमा चाहिँ अहिले सीमानाका त कडा गरेको छ, तर इन्डियाबाट आएको व्यक्तिहरू जसरी क्वारेन्टाइनमा बस्नुपर्ने हो त्यसरी क्वारेन्टाइनमा बसेको अवस्था छैन सर अहिले।
हजुर केशवजी, अब त्यहाँको जसरी स्थानीय तहमा विभिन्न राहतका कुराहरू पनि घोषणा गरिएको छ, स्थानीय तहले जो विपन्न परिवार छ, जो दैनिक ज्याला मजदुरी गरेर खानुपर्ने अवस्था छ, उनीहरूलाई विभिन्न किसिमका राहतका प्याकेजहरू पनि घोषणा गरेको छ। र अर्को कुरा चाहिँ जसरी तपाईँले बताइरहनु भयो कि भारतबाट प्रवेश गर्नेहरू भन्नुभयो, उहाँहरूलाई सेफ क्वारेन्टाइनमा राखिएको भनेको छ, उहाँहरू क्वारेन्टाइनमा बसेको अवस्था के छ र उहाँहरूको लागि दैनिक उपभोग्य कुराहरू र स्वास्थ्यको अवस्था के छ?
सर, म चाहिँ परशुराम नगरपालिका 10 नम्बर वडामा बस्छु। अहिलेसम्म परशुराम नगरपालिका 10 नम्बर वडाले त्यस्तो राहतको कुनै पनि सामग्री वितरण गरेको अवस्था छैन र 10 नम्बर वडामा मैले सुनेको क्वारेन्टाइनमा 10-12 जना बसेको छन् र त्यो चाहिँ 10 नम्बर वडाले चाहिँ व्यवस्थापन गरेको छ भन्ने कुरा सुनिएको छु सर।
हजुर
उसरी राहतको विपन्न वर्गलाई त्यस्तो राहतको कुनै पनि सामग्री अहिलेसम्म वितरण
हजुर, वडाको कुरा गर्नुभयो 10 नम्बरको, त त्यहाँ स्थानीय तह पनि छ, हाम्रो नेपालभरि सम्पूर्ण स्थानीय तहहरू पनि भइसकेको अवस्थामा त्यहाँ वडा अध्यक्षहरू हुनुहुन्छ होला, त्यहाँ जनप्रतिनिधिहरू अन्य सदस्यहरू पनि हुनुहुन्छ होला, उहाँसँग तपाईँले केही प्रत्यक्ष सम्पर्क गर्न नसक्नु भएको हो कि?
होइन सर, प्रत्यक्ष सम्पर्कमै छ, नजिक नजिकै बस्नुहुन्छ। खासै हाम्रो 10 नम्बर त्यति धेरै विपन्न र त्यस्तो अहिले चाहिँ कुनै पनि त्यो राहतका सामग्री वितरण गरिएको, सुरक्षा सामग्रीहरू वितरण गरिएको र त्यस्तो हामीले चाहिँ यसरी यसरी सावधानी अप्नाउनु पर्छ, त्यति धेरै जनचेतनाको कार्यक्रमहरू त्यति धेरै अगाडि बढाएको अवस्था छैन। खै किन हो त्यो ठ्याक्कै बुझ्न सकेको छैन सर।
हजुर, के गरिदियो भने हुन्थ्यो जस्तो लाग्छ? जस्तै तपाईँहरू घरमा हुनुहुन्छ, एउटा लकडाउनको समय छ, आज 17औं दिन भइसकेको छ, स्थानीय तहले तपाईँहरूबाट स्थानीय तहबाट तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
सर, हामीले चाहिँ यो जसरी इन्डियादेखि आएर जसरी निस्फूर्त रूपमा घुमिरहेको छन् उनीहरूलाई चाहिँ क्वारेन्टाइनमा बसाल्ने काम, उनीहरूलाई चाहिँ यसो यदि तपाईँहरूको असावधानीले गर्दाखेरि सम्पूर्ण समाज, तपाईँको घर परिवार समाजलाई दोस्रो पछि गएर धेरै ठुलो विकराल रूपेर महामारी हुन सक्छ र तपाईँहरूले त्यो सकेसम्म हामीले राखेको क्वारेन्टाइन, हामीले तोकेको ठाउँ र नत्र सम्बन्धित क्षेत्रमा आफ्नो घर होम क्वारेन्टाइनमा बसिदिए हुन्थ्यो।
हजुर,
अनि जनचेतनामूलक कार्यक्रम चलाइदिए, जसरी सुरक्षा सामग्रीहरू, मास्क लगायतका साबुनहरू कुनै ठाउँमा कुनै कुनै परिवार त अब त्यति धेरै युज गर्ने तिनीहरूलाई साबुन पानीले अलि घर दैलो गरेर सबैलाई जनचेतना जगाइदिए हुन्थ्यो जस्तो लाग्छ सर मलाई।
हुन्छ केशवजी, समग्रमा आफ्नो स्थानीय नगर तहको बारेमा र त्यहाँका जनताको यथार्थ वास्तविकता के छ भन्ने कुरा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो डडेलधुराको परशुराम नगरपालिका वार्ड नम्बर 10बाट केशव अवस्थी हुनुहुन्थ्यो। उहाँले प्रत्यक्ष रूपमा चाहिँ आफ्नो स्थानीय तहमा भइरहेको गतिविधि र स्थानीय तहले यो यो गरिदिएको भए अझै सहज हुन्थ्यो हामी नागरिकहरूलाई, हाम्रो सम्बन्धित वडा नम्बर 10ले हामीहरूलाई केही पहल गरेको छैन भनेर एउटा एक किसिमको दुखेसो र नगरपालिकाले अथवा त्यो सम्बन्धित वडाले गर्नुपर्ने कामको यो गरिदिएमा हामी अपेक्षाकृत हुने थियौँ भनेर जानकारी गराइदिनु भयो। दर्शकवृन्द, हामीले विदेश र समग्र देशको अवस्था के छ, विदेशमा रहेका नेपालीहरूको अवस्था के छ र सम्बन्धित देशको अवस्था के छ भन्ने जान्ने प्रयासहरू गरिरहेका छौँ। यसरी भनिरहँदा समग्रमा आज 17औं दिन पुगिसकेको छ। 17औं दिनसम्म हामी पनि माउन्टेन टेलिभिजन मार्फत लकडाउन प्रभावमा निरन्तर रूपमा तपाईँहरूसँग जोडिएका छौँ र समग्र देशको अवस्था, स्थानीय तहले गरेका खेलेका भूमिकाको विषय र विदेशमा रहेका नेपालीहरूको अवस्था, सम्बन्धित देशले नेपालीहरूमा खेलेको भूमिका र नेपालीहरूको समग्र अवस्था के छ भन्ने कुराहरू पनि हामीले निरन्तर रूपमा तपाईँलाई अपडेट गराइ नै रहेका छौँ। यसरी समग्रमा हेर्दा विश्व नै आक्रान्त भइसकेको छ। 204वटा देशमा कोरोना सङ्क्रमण देखिएको अवस्था छ भने विश्वमा हजारौंको सङ्ख्यामा पछिल्लो अपडेट अनुसार करिबन 88,531 जना व्यक्तिहरूले कोरोना भाइरसको कारण, यसको सङ्क्रमणको कारण ज्यान गुमाइसकेको अवस्था छ भने 15,19,213 जना व्यक्तिहरू यसबाट सङ्क्रमित हुनुहुन्छ, जो विभिन्न अस्पताल, सेल्फ क्वारेन्टाइन अथवा आफ्नो घरमा बसेर यसको उपचार गराइरहनु भएको छ भने केही सङ्ख्याका व्यक्तिहरू निको पनि भएको र निको भएर घर पनि फर्किसकेको अवस्था छ, जसमा 3,30,877 जना व्यक्तिहरू यस सङ्क्रमणबाट पुनः निको भएर घर फर्किसकेको अवस्था छ। यसरी समग्रमा हेर्दा विश्व परिवेश नै आक्रान्त बनेको छ। विश्वका शक्तिशाली मुलुकहरू, आफूलाई बताइरहने मुलुकहरू पनि यसबाट अछुतो रहन सकेका छैनन्, यसबाट जुधिरहेका छन् कसरी आफ्ना जनतालाई, आफ्नो देशलाई यो कोरोना सङ्क्रमणबाट निर्मूल गर्ने, कोरोना सङ्क्रमितको सङ्ख्या कसरी घटाउने भन्ने कुराहरूमा गरिरहेका छ भने पछिल्लो समय हेर्दा अमेरिकामा यसको सङ्ख्या ह्वात्तै बढेको छ। अमेरिकामा 3 लाखभन्दा बढी व्यक्तिहरू कोरोना सङ्क्रमित भएका छ भने करिब करिब 12,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भइसकेको छ। यसरी पछिल्लो समय जसरी सुरुमा चीनको वुहान क्षेत्रबाट कोरोना भाइरसको सङ्क्रमण देखियो र त्यसपछि युरोपियन देशहरू हुँदै अमेरिका र दक्षिण एसियामा पनि यसको गर्यो भने भारतमा पनि यसले प्रभाव पारेको छ। भारतमा पनि 21 दिने लकडाउन को घोषणा भइसकेको छ र भारतमा पनि पूर्ण रूपमा देशभर नै लकडाउनको अवस्था छ। त्यहाँ पनि मृत्यु हुने र सङ्क्रमितको दर बढ्दै गर्दा नेपालमा भने पछिल्लो 3 दिन यता कुनै कुनै व्यक्तिहरूमा सङ्क्रमण देखिएको छैन भने जो सङ्क्रमण देखिएको 9 जना व्यक्तिहरू हुनुहुन्थ्यो त्यसमध्ये एकजना घर फर्किसकेको र 8 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको हामीलाई स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, यसरी दर्शकवृन्द हामी विदेश र नेपालमा रहेका विभिन्न व्यक्तिहरू र त्यहाँको अवस्थाको बारेमा तपाईहरूलाई अपडेट गराइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा कोही व्यक्ति आइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर सर नमस्ते।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म महेन्द्रनगरबाट बिरु बोहरा सर।
महेन्द्रनगरबाट।
बिरु बोहरा,
हजुर, महेन्द्रनगर तपाईँको नगरपालिका अथवा गाउँपालिका कुन?
भीमदत्त नगरपालिका वार्ड नम्बर 3।
भीमदत्त नगरपालिका वडा नम्बर 3 भन्नुभयो होइन?
हजुर
समग्रमा तपाईँको नगरपालिका र जुन वडा नम्बर 3 भन्नुभयो, यहाँ कोरोना सङ्क्रमणबाट नियन्त्रण गर्न तपाईँको स्थानीय तहले के कस्ता उपायहरू अवलम्बन गरेको छ?
हजुर हजुर। हाल विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस आज नेपालमा पनि 9 जनामा देखिसकेपछि एउटा भयावहको अवस्था सिर्जना भएको हो र सोही नियन्त्रणका निमित्त देशको केन्द्रीय सरकार लगायत प्रादेशिक सरकार, स्थानीय सरकारले नियमित रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै लकडाउन लगायत विभिन्न किसिमका अन्य संयन्त्रहरूको माध्यमबाट रोकथामका निमित्त प्रयत्न गरिरहेकै छ।
हजुर। हजुर
र सोही क्रममा हाम्रो स्थानीय सरकार र वार्ड नम्बर 3 का जनप्रतिनिधिहरूले पनि विभिन्न किसिमका प्रचार प्रसार लगायत तपाईँको समाजमा गाउँ गाउँमा गएर यो सम्बन्धी जानकारी दिने अनि कसरी यो फैलन्छ र यसलाई रोकथाम गर्नका निमित्त के कति उपायहरू अपनाउन सकिन्छ र यो सम्बन्धमा यो रोगको भयावह अवस्थामा जानकारी गाउँ गाउँतिर प्रचार प्रसार गर्ने क्रम जारी छ र विभिन्न सामाजिक माध्यमहरू अन्य तपाईँको जनचेतनामूलक कार्यक्रमहरू आयोजना गरेर स्थानीय सरकारले रोक्ने प्रयास पनि गरिराखेको छ।
हजुर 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 बिरुजी, तपाईँले यसो भनिरहँदा जो भारतबाट नेपाल आउनुभएको सङ्ख्या अधिक थियो तपाईँको सुदूरपश्चिम क्षेत्रमा, तपाईँको वडामा अथवा त्यो नगरपालिकामा उहाँहरू भारतबाट आएका व्यक्तिहरूलाई कसरी व्यवस्थापन गरिएको छ, कसरी राखिएको छ, उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा तपाईँ जानकार हुनुहुन्छ?
हजुर हजुर। सम्भवतः हाम्रो नगरपालिकामा क्वारेन्टाइनका निमित्त हाम्रो यस महेन्द्रनगर बजारमा रहेको बैजनाथ माध्यमिक नमुना माध्यमिक विद्यालय जुन यहाँको ठुलो विद्यालय हो, सो विद्यालयमा क्वारेन्टाइनका निमित्त क्वारेन्टाइन कक्षहरू तयार गरेको भन्ने सूचना हामीले प्राप्त गरेका थियौँ र हाल क्वारेन्टाइनमा बसेका व्यक्तिहरू त छैनन् जस्तो छ हाम्रो स्थानीय तहमा, घरमै बसेको र सुरक्षित रूपमा रहेको अवस्था हो।
हजुर। हजुर हजुर। आज 17औं दिनसम्म आइपुग्दा त्यहाँ दैनिक उपभोग्य कुराहरूको जुन प्रयोग गर्नुपर्ने कुराहरू छ त्यसको सहजता कतिको पाउनु भएको छ?
बजार त हजुरको बन्द नै भएको अवस्था हो, पूर्ण रूपमा आवत जावत पूर्ण रूपमा ठप्प छ र विभिन्न माध्यमहरू तपाईँको सार्वजनिक ट्रकहरू माध्यमबाट जुन सरकारको एउटा ब्यानर लाएर गाउँ गाउँतिर आउने क्रम जारी छ, जसमा खाद्यान्नको सामग्री त अहिलेसम्म आएको उसमा थिएन, तरकारीहरूको सुविधाहरू टमाटर, प्याज, फलफुलहरू चाहिँ आएको छ।
हजुर। हजुर, हुन्छ बिरुजी, समग्रमा आफ्नो स्थानीय तहको र आफ्नो वडाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा महेन्द्रनगरको भीमदत्त नगरपालिकाबाट बिरु बोहरा जडिनु भएको थियो। उहाँले आफ्नो नगरपालिका र आफ्नो सम्बन्धित वडाले के कस्ता गतिविधि गरिरहेको छ कोरोना सङ्क्रमण नियन्त्रणको लागि भन्ने विषयमा चाहिँ हामीलाई जानकारी गराइदिनु भयो। यसै गरी तपाईँ पनि प्रत्यक्ष रूपमा आउन चाहनुहुन्छ र त्यो आफ्नो स्थानीय तहले गरेका विभिन्न गतिविधिका बारेमा जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो टेलिफोन सम्पर्क नम्बर रहेको छ 015010981। त्यसै गरी अर्को टेलिफोन सम्पर्क नम्बर रहेको छ 105010796। यसमा प्रत्यक्ष रूपमा तपाईँले सम्पर्क गरेर आफ्नो स्थानीय तहमा भएका विभिन्न गतिविधिको बारेमा पनि जानकारी गराउन चाहनुहुन्छ। दर्शकवृन्द, यतिखेर भारतको गुजरातबाट प्रेम सुनुवार हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। प्रेमजी,
हजुर हजुर सर,
हजुर, के छ तपाईँहरूले हिजो पनि हामीलाई एउटा भिडियो क्लिप्स पठाउनु भएको थियो जहाँ चाहिँ हामी सयौंको सङ्ख्यामा नेपालीहरू अलपत्र परेका छौँ भनेर बताइरहँदा त्यहाँनिर अहिलेको पछिल्लो अवस्थामा तपाईँहरू कसरी बसिरहनु भएको छ, तपाईँहरूको स्वास्थ्य अवस्था कस्तो छ, यो बारेमा जानकारी दिनुहोस् न।
नमस्ते सर। हाम्रो समस्या त अब धेरै ठाउँ हामीले पोखिसक्यौँ होइन सर।
हजुर
अब हाम्रो मिडियाकर्मी नेपाल जति पनि मिडियाकर्मी हुन्छ उहाँले पनि सपोर्ट गर्नुभएको छ हामीलाई र अहिलेसम्म सबै साथीभाइले जति पनि नेपालदेखि आश्वासन दिनुभएको छ र हाम्रो यहाँको जति पनि हामी यहाँ पीडित नेपाली इन्डियामा छौँ र उहाँको समस्या हेर्दाखेरि आफूले आज एउटा मजाक जस्तो भइरहेको छ सर, एउटा कमेडी टाइपमा भएको छ। हाम्रो समस्यालाई एउटा मान्छेले गम्भीर रूपले लिइरहेको छैन नेपाल सरकारले सर। हजुरहरूले सपोर्ट गर्नुभएको छ, एकदमै खुसी लाग्छ। तर आज हामी जुन आफ्नै पैसाले आजसम्म किनेर खाँदाखेरि जुन हाम्रो चल्यो भनौँ, आज 10-15 दिन चल्यो सर, आज 2 दिन 3 दिनदेखि एकदमै गम्भीर अवस्थामा हुनुहुन्छ हाम्रो पीडित आमाहरू हुनुहुन्छ र आन्टीहरू हुनुहुन्छ, उहाँलाई समस्या भएको छ, एकदमै समस्या भएको छ र केही उद्धार पाउने हामीले एउटा जुन एउटा अपेक्षा गरेको थियौँ तर केही पनि आएको छैन बाहिरदेखि सर।
हजुर हजुर, तपाईँहरू त्यहाँ कतिको सङ्ख्यामा व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ?
हाम्रो एउटा सुर्खेतको आन्टी हुनुहुन्छ, उहाँको चाहिँ स्वास्थ्य एकदमै गम्भीर रूपले छ सर।
हजुर
उहाँ एकदमै हिन्डुल गर्ने पनि सक्नुहुन्न उहाँले, र उहाँले खाना पनि खानुहुन्न र उहाँको एउटै जिज्ञासा छ, जसरी भए पनि म नेपाल आफ्नो देश फर्कन चाहन्छु भन्ने उहाँको एउटा सन्देश छ सर। र उहाँ अहिले आउन सक्नुहुन्न, उहाँ आफ्नै कोठामा बस्नुभएको छ सर।
हजुर
र अहिले हामी लगायत यहाँ 200 भन्दा माथि नै छौँ र हामीसँग लिस्ट पनि छ। र आज स्वयं सुरु सुरुमा हामीलाई लाग्थ्यो सर, मलाई लाग्थ्यो कि म मात्रै नेपाल जान पाइदिए भए हुन्थ्यो जस्तो लाग्थ्यो सर। आज म मात्रै नभएर आज हाम्रा सहयोगी हुनुहुन्छ, हाम्रो साथीभाइ हुनुहुन्छ, दोधारादेखि हुनुहुन्छ हाम्रो मनोज सुनार हुनुहुन्छ र हाम्रो नेपाल बेल्याणीदेखि हुनुहुन्छ महेन्द्र सुनार हुनुहुन्छ सर। उहाँहरूको संयुक्त टिमले गर्दा सर आज हरेक नेपालीले हामीमाथि एउटा चासो कस्तो जगाएको छ भनेपछि हामी पनि जान चाहन्छौँ। आज मेरो या हाम्रो टिमको लगायत कस्तो एउटा भाव बनेको छ सर कि हामी नगएर उहाँहरूलाई चाहिँ उद्धार गर्ने हाम्रो एउटा सर एउटा विकल्प बनेको छ, हाम्रो एउटा उद्देश्य बनेको छ। त्यसको लागि चाहिँ हामी तपाईँहरूको सपोर्ट एकदमै अपेक्षा गर्छौँ सर।
हजुर, तपाईँले यसो भनिरहँदा भारतमा नेपाली दूतावास पनि छ, विभिन्न संस्थाहरू पनि छ जो नेपालीका हक हितको लागि काम गर्ने भनेर खोलिएका संस्थाहरू पनि छन्, त्यहाँसँग तपाईँहरूको सम्पर्क पहुँच पुग्यो पुगेन, के छ अवस्था?
पुग्यो सर, सबै एकदमै पुग्यो। हाम्रो प्रवासी सङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो सर, बेलवासे सर हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क भयो र उहाँले हाम्रो स्रोतमा बस्ने हुनुहुन्थ्यो एउटा भरत कुमार रेग्मी भन्ने, उहाँको आज नाम लगेँ मैले, किनकि हामीले सिधा कुरा जनतासँग पनि कुरा गरेको सर र उहाँदेखि हाम्रो युवराज कटेल सरसँग पनि कुरा भएको र एकचोटि कुरा भयो र तपाईँले फोन काट्नुभयो भनेर चाहिँ दोबारा हामीलाई चाहिँ अनलाइनमा लिनु भएन सर। र चाहिँ अब धेरै ठाउँबाट हाम्रो जति पनि यहाँ सङ्घ संस्था छ सर, उहाँबाट हामीले सहयोगको एउटा अपेक्षा गऱ्यौँ र कुनै ठाउँबाट सर आएन कुनै पनि।
हजुर, उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूले सम्पर्क गरिरहँदा उहाँहरूको प्रतिक्रिया के आउँछ यसमा?
प्रतिक्रिया कस्तो छ भने सर, जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित बस्नुहोस् भन्नुहुन्छ सर। अनि घरको स्वयं आफ्नो घरको आमा बुवाले पनि भन्नुहुन्छ नेपालमा बाबु आउने कोसिस नगर, त्यहीँ बस सर।
हजुर
अब कस्तो एउटा मजाकको भावना भयो सर, एउटा मान्छे विदेशमा अलपत्र परिरहेको छ, आफ्नो घरमा जान चाहँदैन सर, एकदमै गाह्रो अवस्था। र नेपालको सरकारले कुनै मतलबै छैन भनौँ त सर, आज एउटा मजाकको रूपमा लिएर आएको छ नेपाल सरकारले।
हजुर, तपाईँहरू त्यहाँ बसिरहँदा दैनिक खानेकुराहरूको पनि समस्या होला, यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ?
तर यो हाम्रो कमजोरी मलाई एकदमै। साउले जानुभन्दा बन्द हुनुभन्दा अगाडि चाहिँ हामीलाई 10,000 समथिङ 5जनालाई बाँडेको थियो, 2-2 हजार गरेर बाँडेको थियो।
हजुर
अनि त्यसपछि हामीले चाहिँ त्यही यताउता गर्दा गर्दै रासन ल्याउँदा चामल ल्याउँदाखेरि चाहिँ त्यो पैसा पनि भइसक्यो। फेरि हामीले कल गर्दाखेरि साउले भन्छ म त गाउँ गइसकेँ, अब चाहिँ मसँग सम्पर्क म आउनै पाउँदैन र मैले कसरी दिने, मलाई सामान पैसा अगाडिबाट आउँदैन, मैले कसरी तिमीलाई दिने भनेर भन्छ सर। आज 4-5 दिन करिब करिब भइसक्यो सर, आज खिचडी बाँडिरहेको छ यहाँको जुन एउटा सङ्घ संस्था थियो।
उहाँले खिचडी खाना दिएको छ सर। त्यसले गर्दा चाहिँ अब त्यसले चाहिँ जिउने मात्रै एउटा भएको छ, त्यस्तो मतलब एउटा एनर्जी आउने शरीरमा के गरौँ भन्ने सोच नै आउँदैन सर।
हजुर, जसरी अहिले तपाईँहरू त्यहाँ बसिरहनु भएको छ, तपाईँहरूको अपेक्षा के छ, के गरिदियो हुन्थ्यो नेपाल सरकारले अथवा त्यहाँको दूतावासले के गरिदियो हुन्थ्यो भन्ने जस्तो लागिरहेछ?
हजुर सर, दूतावासले त केही पनि वास्ता छैन र दूतावासलाई केही पनि छैन, उसले त स्विच अफ राख्छ सर मोबाइल, अनि पिकअप फोन गर्दैन। र जति पनि यहाँ उहाँको संस्थाले यहाँ जति पनि तपाईँको एउटा उद्धार गर्ने एउटा सङ्घ संस्था छ, उसले पनि हामीलाई वास्ता गर्दैन, त्यो थाहा छ सर हामीलाई। आज म नभए आज चण्डीगढ, मुम्बई, तपाईँको बेङ्गलोर जति पनि हुनुहुन्छ साथी, आज तकरिबन म नभएर हाम्रो टिम 200 जना नभएर आज लाखौँको सङ्ख्यामा सर नेपाली अलपत्र छ। र नेपाल सरकारले कुनै वास्ता छैन।
हजुर
तर नेपाल सरकारले यदि उद्धार गर्न चाहन्छ, यस म गर्छु भनेर भन्छ भने सर उहाँले नेपाल सरकारबाट केही न केही एउटा निवेदन लेखेर दिए मात्रै पुग्छ सर, अरू केही पनि होइन। यहाँको सरकारलाई नेपालले ल मेरो नेपाली जनताले जसरी पनि उद्धार गर्नु पर्यो भनेर भन्यो भने सर हामी यहाँ 4,500 तिर्न तयार छौँ सर। लिस्ट पनि छ मसँग, 4,500 रुपियाँ तिरेर आफ्नो गाडी भाडा तिरेर नेपाल आउनलाई हामी तयार छौँ सर।
हजुर हजुर,
2000 भन्दा माथि नै छौँ हामी यहाँ।
यसरी तपाईँले हजुर यसो बताइरहँदा त्यहाँनिर तपाईँको वरिपरि 200 भन्दा बढी सङ्ख्यामा हामीहरू छौँ भन्नुभयो, उहाँहरूलाई देखाउन मिल्छ तपाईँले?
सर यहाँ त अहिले यसरी बस्न त मिल्दैन सर, यहाँ पुलिसले पनि हामीलाई हानिरहेको छ सर।
हजुर
तर चाहिँ अहिले यहाँ तकरिबन 12-15 जना छौँ एउटा कोठामा, र तल आमाहरू हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न, उहाँले पनि एउटै चाहना छ, मैले सायद फोटो पनि पठाएको छु उहाँको, र उहाँ तल हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
अहिले हामी यो दोस्रो प्लेटमा छौँ, माथि छौँ अहिले। यहाँ अहिले हामी 10-11 जना मात्रै छौँ सर।
हजुर, त्यहाँनिर तपाईँहरू कसरी बसिरहनु भएको छ त्यो दृश्यहरू देखाइदिनुहोस् न हामीलाई।
अनि यहाँ एकदमै सर यहाँ चाहिँ सबै व्यवस्थित तरिकाले हुनुहुन्छ। हजुर सर, यहाँ अहिले थोरै कम्तीमा 10-12 जना मात्रै हुनुहुन्छ सर,
हजुर,
अरू तल हुनुहुन्छ। एकदमै हामी भन्दा पनि सर हाम्रो एउटा जो सुर्खेतको मैले भने आमा, उहाँलाई चाहिँ जसरी पनि नेपाल लगिन सक्यो भने सर उहाँको आशीर्वादले एकदमै हामीलाई केही उद्धार हुन्छ कि भन्ने चाहिँ छ सर, लाग्छ सर।
हुन्छ प्रेमजी, समग्रमा आफ्नो दुखेसो र त्यहाँ रहेका नेपालीहरूको अल्पत्रको अवस्थाको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। पक्कै पनि तपाईँको यो आवाज नेपाल सरकारले सुनोस् र यसमा तपाईँहरूलाई उद्धार गर्ने पहल गरोस् भन्ने हाम्रो पनि पूर्ण अपेक्षा रहन्छ र तपाईँहरूले पनि पहल गर्नुहोला, हामी पनि पहल गर्ने प्रयास गर्नेछौँ भन्दै तपाईँसँग छुट्टिन चाहन्छु।
एकदमै धन्यवाद सर, ल हस् त सर, thank you.
हजुर, दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भारतको गुजरातबाट प्रेम सुनवार। जसरी उहाँले यसो बताइरहँदा त्यहाँ उहाँको वरिपरि रहेका करिबन 200को हाराहारीका नेपालीहरू अलपत्र अवस्थामा पर्नुभएको उहाँले जानकारी गराउनुभयो, जो चाहिँ नेपाल फर्कन र आफ्नै माटोमा फर्किन्छौँ भनेर चाहँदा चाहँदै र विभिन्न सङ्घ संस्था दूतावासहरूलाई हामी सम्पर्क गर्छौँ भन्दा भन्दै पनि उहाँहरूबाट कुनै रेस्पोन्स नआएको र आफूहरू अलपत्र अवस्थामा परेको, दैनिक रूपमा खानाको कुराहरू र स्वास्थ्यको कुराहरू जटिल बन्दै गएकोले हामीलाई नेपाल सरकारले उद्धार गरिदियोस्, हामी छिटोभन्दा छिटो नेपाल फर्कन चाहन्छौँ भनेर एक किसिमको दुखेसो व्यक्त गर्नुभयो। यसरी समग्रमा हेर्दा कुनै देशमा रहेका नेपालीहरूलाई सम्बन्धित देशले नै सुरक्षित साथ राखेको छ, केही समस्या पर्यो भने हामीलाई भन भनेर एक किसिमको चाहिँ दूतावास लगायत सम्बन्धित देशले भनेको छ भने केही देशहरूमा भने नेपालीहरू स्वयं अलपत्र अवस्थामा बसेको, अलपत्र अवस्थामा परेर दैनिक जसो आफ्नो जीवनहरूलाई कठिन रूपमा पार गरेको अथवा नेपाल फर्किन चाहिरहेको अवस्था, विशेष गरेर भारतबाट यो सङ्ख्या अत्याधिक रहेको, जो नेपाल फर्किन र आफ्नो देशमा फर्किएर आफ्नै देशमा बस्ने इच्छा जाहेर गरेको यो कठिन अवस्थामा भन्ने कुराहरू पनि हामीले सुन्नमा आएका छौँ र हामीलाई विभिन्न ठाउँबाट यो जानकारी गराइरहनु भएको छ। दर्शकवृन्द, हामी विभिन्न क्षेत्र जिल्लाका स्थानीय तहहरू जोड्ने क्रममा पनि छौँ र विदेशबाट भएका विभिन्न गतिविधि र त्यहाँका नेपालीको अवस्था पनि जोडिरहेका छौँ। यो सँगसँगै हामीसँग पोल्यान्डबाट मित्रलाल पार्दे भन्ने मित्रलाल पार्देजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मित्रजी,
हजुर नमस्कार।
हजुर, के छ पोल्यान्डको अवस्था, के छ कोरोना सङ्क्रमण नियन्त्रणको लागि पोल्यान्डले के कस्ता उपायहरू अवलम्बन गरेको छ?
अब अहिलेसम्म भन्ने हो भने पोल्यान्डमा लगभग 5300 जनाको हाराहारीमा पुगेको छ कोरोना सङ्क्रमितहरूको सङ्ख्या।
हजुर
र अहिले सरकारले जे होस् आफ्नो तर्फबाट गर्ने प्रयास गरिरहेको छ।
हजुर, के छ त्यहाँको अवस्था? जस्तै नेपालमा लकडाउन गरिएको छ, आज 17औं दिन भइसक्यो, त्यहाँको सरकारले यो नियन्त्रणको लागि के कस्ता उपायहरू अवलम्बन गरेको छ?
अब वास्तवमा भन्ने हो भने त अहिले बरु नेपालले राम्रो किसिमले लकडाउन गरेको छ।
हजुर
युरोपमा जुन किसिमले हामीले सोचेको हो त्यो अनुसार त गरेको छैन। यद्यपि अरू युरोपियन देशभन्दा पोल्यान्डले धेरै सकारात्मक कामहरू गरेको छ, जबकि जर्मनी छिमेकी देश हो, त्यहाँ लाखौं व्यक्तिहरू सङ्क्रमित भइरहेको अवस्थामा यहाँ 5300 जति अहिले पुगिरहेको छ र हिजोको दिनसम्म 160 जनाको ज्यान गइसकेको छ।
हजुर हजुर, तपाईँले यसो बताइरहँदा त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ यो बारेमा तपाईँ जानकार हुनुहुन्छ? सम्पर्क हुन्छ तपाईँहरूको?
हजुर, यहाँ भएको एउटा नेपालीहरूमा विशेष त चासो गैर आवासीय नेपाली सङ्घ पोल्यान्डले पनि गरिरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नो किसिमले भनौँ अहिलेको समयमा त सहयोग सद्भाव लिने दिने गरिरहेका छन्। र अहिले नेपालीहरूलाई त्यस्तो त्यो चाहिँ कोरोनाबाट सङ्क्रमित भएको भन्ने त पोल्यान्डमा सुन्न परेको छैन र सुन्न नपरोस्, हाम्रो भनाइ पनि के भने सुन्न नपरोस् भन्ने छ। र अहिलेसम्म नेपालीहरूलाई कोरोनाबाट पीडित हुनु परेको त छैन, तर अन्य कुराबाट जस्तो विद्यार्थी वर्गहरू अनि केही गैर कानुनी रूपमा बसेका विद्यार्थीहरूलाई यो अवस्थाले अवश्य पनि अलिक पछि अप्ठ्यारो पार्ने देखिन्छ।
हजुर, तपाईँले यसो बताइरहँदा जसरी नेपालीहरू सुरक्षित अवस्थामै हुनुहुन्छ भनेर भन्नुभयो, त्यहाँनिर तपाईँहरू जस्तै दैनिक रूपमा काममा जाने अवस्था छ कि छैन? कसरी तपाईँका विभिन्न कम्पनीहरू अथवा चाहिँ तपाईँको काममा चाहिँ कतिको अवरोध सिर्जना गरेको पाउनु भएको छ?
कामको सवालमा भन्दाखेरि सरकारले काम रोकेको छैन, काम गरिरहेका छन् उनीहरूलाई।
हजुर
तर यद्यपि यो सामाजिक दूरी कायम गरेर बसमा पनि एकदम 10 जना 12 जनासम्म बस्न पाउने एउटा बसमा अनि सामानहरू किन्नेदेखि अब काममा त्यो सरकारले नै रोकिएको भन्ने भरि छैन।
हजुर
केही ठाउँहरू अस्पताल लगायत अन्य ठाउँहरूमा भरि सहज छैन। अहिले फोन गर्नुपर्छ उनीहरूलाई, डाक्टरहरूलाई फोन गरेर सम्पर्क गरेर मात्र जान पाउने अवस्था छ।
हजुर हजुर। अनि खाद्य आपूर्तिको अवस्था, दैनिक उपभोग्य वस्तुहरूको अवस्था कस्तो छ त्यहाँनिर? सहज रूपमा पाउने अवस्था छ कि छैन?
यो भरि अहिले खाद्य बरु यो मास्क र सेनिटाइजरमा अलि समस्या भए तापनि खाद्य अवस्थामा सिधा त्यो पसलहरूमा त्यति जटिल भरि भएको छैन, हेर्नुहोस् त्यति गाह्रो छैन। तर गाह्रो कसरी गाह्रो भइरहेको छ भने नेपालीहरूलाई एक किसिमको त्रास त छ नै। यहाँ पनि अब मान्छे मान्छे भेट हुँदाखेरि पनि अब हामीलाई केही हुन्छ कि भन्ने त भइरहेको छ।
हजुर,
तर अहिलेसम्म अब त्यस्तो त्यो खानै नपाएर अप्ठ्यारो भएको भन्ने छैन र राज्यले पनि अब केही यहाँका नागरिकहरू लगायत विदेशीहरूमा पनि हामीले केही गर्नेछौँ भनेर त अब सहयोगको घोषणा प्याकेज त लिएको छ।
हुन्छ।
अब त्यो सहयोग
मित्रलालजी, समग्र पोल्यान्डको अवस्था र त्यहाँ रहेका नेपालीहरूको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पोल्यान्डबाट मित्रलाल पार्दे हुनुहुन्थ्यो। उहाँले समग्रमा पोल्यान्डको अवस्था र त्यो कोरोना सङ्क्रमितबाट बस्न सम्बन्धित देशले के कस्ता उपायहरू अवलम्बन गरेको छ र नेपालीहरूको अवस्था के छ, नेपालीहरू कसरी बसिरहनु भएको छ भन्ने विषयलाई लिएर उहाँले हामीलाई जानकारी गराउनुभयो। यसरी समग्रमा हेर्दा विश्व परिवेशमा नै आक्रान्त रूपमा फैलिएको कोरोनाले कुनै पनि देश लगभग करिबन विश्वका सम्पूर्ण देशहरूमा नै यसको प्रभाव परिसकेको छ। हजारौंको सङ्ख्यामा व्यक्तिहरूको निधन भइसकेको छ र लाखौंको सङ्ख्यामा यसबाट सङ्क्रमित भइरहेको अवस्था छ। यसरी हेर्दा आक्रान्त रूपमा विश्वभर फैलिएको देश कोरोनाको रोकथाम र नियन्त्रणका लागि विभिन्न देशहरूले आफ्नै किसिमबाट पहल गरिरहेका छन्। कुनै देशमा आपतकालीन अवस्था घोषणा गरिएको छ भने कुनै देशहरूले स्टेट बाई बन्द गराएर यसको नियन्त्रण प्रयास गरिएका छन् भने नेपाल, भारत लगायतका केही देशहरूले लकडाउन गरेर नै यसबाट नियन्त्रण गर्ने र यसबाट जोगिनलाई सम्पूर्ण आफ्ना देशका लागि जनताहरूलाई चाहिँ जोगाउने र यो सङ्क्रमणबाट बच्ने उपायहरू अवलम्बन गरिरहेका छन्। यसरी हेर्दा समग्रमा हामीले आज देशभित्रका विभिन्न व्यक्तिहरू जो स्थानीय तहबाट आफ्ना समस्याहरू र विदेशमा रहेका नेपालीहरूसँग त्यहाँको अवस्थाको बारेमा जोडिने प्रयास गऱ्यौँ।
यो प्रयास सँगसँगै हामी निरन्तर रूपमा कोरोना अपडेटमा रहिरहनेछौँ र विश्वभर र नेपालभर के भइरहेको छ, के कस्तो गतिविधिहरू छ, यसको अपडेट कस्तो छ भन्ने कुराहरू जोडिने नै छौँ। अहिले भने पालो भएको छ विश्रामको।